एकीकृत बैंकिङको तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूलाई स्वागत छ। नेपालको बैंकिङ क्षेत्रको वर्तमान तथ्यगत अवस्था र अहिलेको समस्याहरू, चुनौतीहरू के के छन्, यसको विषयमा हामी छलफल गर्दैछौँ। सुरुमा चाहिँ म तपाईहरूलाई तालिकामा यो सबै डाटाहरू प्रस्तुत गर्दैछु र यसपछि चाहिँ हामी एक्जामको लागि चाहिँ कस्तो फर्मेटमा लेख्ने भनेर पनि छलफल गर्नेछौँ। सुरुमा चाहिँ हामी यो तालिकामा चाहिँ यो जानकारीहरूलाई एकचोटि सर्लक्क हेरौँ है त। सबैभन्दा पहिला चाहिँ तपाईहरूलाई बैंकिङ क्षेत्रको वर्तमान अवस्था सोध्यो भने चाहिँ यो डाटाहरू एकदमै धेरै महत्त्वपूर्ण छ। यो डाटाहरू कहिलेको हो भन्दाखेरि यो डाटाहरू चाहिँ 2083 सालको वैशाख मसान्तसम्मको तथ्याङ्क हो र यो चाहिँ नेपाल राष्ट्र बैंकको आधिकारिक प्रतिवेदनहरूमा चाहिँ जे छ त्यही कुराहरूलाई यहाँ राखिएको छ। तपाईहरूलाई चाहिँ जुन जुन कुराहरू इम्पोर्टेन्ट छ त्यो कुराहरू चाहिँ म अन्तिममा एउटा फर्मेटमा चाहिँ तपाईहरूलाई एकमुष्ट रूपमा देखाउने नै छु। सबैभन्दा पहिला चाहिँ बैंक तथा वित्तीय संस्थाहरूको सङ्ख्या र शाखाको विवरण भनेर देखाएको छ। अब यसमा तपाईहरूले लेख्नै पर्ने भनेको यो जम्मा बैंक वित्तीय संस्थाहरूको सङ्ख्या चाहिँ 106वटा रहेको छ र यसका शाखाहरूको सङ्ख्या चाहिँ 11,359 रहेको छ। र त्यसमा अब यसमा चाहिँ वाणिज्य बैङ्कहरू हेर्नुहुन्छ भने 20वटा, त्यस्तै विकास बैङ्कहरू 17वटा, वित्त कम्पनी 17वटा, लघु वित्त संस्थाहरू चाहिँ 51वटा र पूर्वाधार विकास बैङ्क चाहिँ एउटा गरेर 106वटा चाहिँ बैङ्क वित्तीय संस्थाहरू सञ्चालनमा छन्। त्यस्तै निक्षेप, कर्जा र खाता सम्बन्धी विवरणहरू पनि यसमा राखिएको छ। अब कुल निक्षेप परिचालन कति छ भन्दाखेरि तपाईँहरूले यो चाहिँ अब अङ्कहरू याद गर्दा पनि हुन्छ। यो कर्जा प्रवाह र निक्षेप परिचालनको अङ्कहरूलाई याद गर्नुभयो भने यो चाहिँ इम्पोर्टेन्ट छ। त्यस्तै कुल निक्षेप खाताको सङ्ख्या चाहिँ 6 करोड नाघिसकेको छ। त्यस्तै कर्जा खाताको सङ्ख्या 20 लाखभन्दा बढी छ। त्यस्तै जिडिपीको तुलनामा कुल निक्षेप चाहिँ 129.65% रहेको छ भने कुल राष्ट्र उत्पादनको तुलनामा चाहिँ कुल कर्जा चाहिँ 96.73% रहेको छ। यो पनि धेरै महत्त्वपूर्ण छ है। त्यस्तै वित्तीय र नियामक सूचकाङ्कहरू के के छन् भनेर पनि हेरौँ। अहिले चाहिँ औसत निष्क्रिय कर्जा हेर्नुहुन्छ भने 5.60% छ। यो चाहिँ 2082को चैत्र मसान्तको पछिल्लो डाटा अनुसार हो। त्यस्तै औसत पुँजी कोष अनुपात चाहिँ 12.70% छ। टायर 1 रेसियो चाहिँ 9.76% रहेको छ। त्यस्तै कर्जा निक्षेप अनुपात सिडी रेसियो धेरै महत्त्वपूर्ण छ। यो चाहिँ 72.78% रहेको छ। त्यस्तै सिडी रेसियो चाहिँ वाणिज्य ब्याङ्कहरूको हेर्नुहुन्छ भने 72.02% छ। यो चाहिँ समग्र हो, यो चाहिँ कमर्सियल ब्याङ्कहरूमा। अनिवार्य नगद अनुपात चाहिँ 4% छ। त्यस्तै एसएलआर चाहिँ 12% रहेको छ। यो चाहिँ मोनेटरी पोलिसी अनुसार चाहिँ राखिएको हो। त्यस्तै ब्याजदर र मौद्रिक नीतिगत सूचकाङ्कहरू हेर्नुहुन्छ भने बेस रेट चाहिँ 4.97% छ। त्यस्तै विकास ब्याङ्कहरूको बेस रेट चाहिँ 6.95%, वित्त कम्पनीहरूको चाहिँ 7.30% रहेको छ। पोलिसी रेट हेर्नुहुन्छ भने 4.5% र ब्याङ्क रेट चाहिँ 6% रहेको देखिन्छ। त्यस्तै वित्तीय पहुँच, साक्षरता र समष्टिगत आर्थिक सूचकहरूको कुरा गर्नुहुन्छ भने वित्तीय पहुँच चाहिँ 753वटै स्थानीय तहहरूमा चाहिँ शाखा पुगिसकेको अवस्था छ र समग्र राष्ट्रिय वित्तीय साक्षरता चाहिँ अहिले 57.9% छ। त्यस्तै वित्तीय समावेशीकरण चाहिँ 67.8%को हाराहारीमा यो राष्ट्र ब्याङ्कको सर्वेक्षणले देखाएको छ। त्यस्तै इन्फ्लेसन चाहिँ अहिले 5.04% छ। त्यस्तै शोधनान्तर स्थिति हेर्नुहुन्छ भने 863 अर्बभन्दा माथि छ, बचतमा रहेको छ र करेन्ट अकाउन्ट चाहिँ 729 अर्ब 28 करोड रहेको देखिन्छ। यो डाटाहरू एकदमै महत्त्वपूर्ण छ है। नेपालको बैंकिङ क्षेत्रका अपर्च्युनिटिजहरू पनि अब तपाईँहरूले जान्नै पर्ने हुन्छ। अहिले वर्तमान अवस्थामा के कस्ता अवसरहरू छन् भनेर यसमा राखिएको छ। अब यसलाई चाहिँ अलिकति संक्षिप्त बनाएर पनि तपाईँहरूले नोट गर्न सक्नुहुन्छ। यो हरित वित्त सम्बन्धी अवसरहरू छन्। त्यस्तै नयाँ नीति र सहुलियत कर्जाहरू अहिले नयाँ बजेटले पनि व्यवस्था गरेको छ। नियामकीय स्यान्डबक्सको कुराहरू, त्यस्तै नगदरहित अर्थतन्त्र, कृत्रिम बौद्धिकताको प्रयोग, रेमिट्यान्सको उत्पादनशील परिचालन, यी चाहिँ अवसरहरू भए। यी अवसरहरू पनि तपाईँहरूले सर्लक्क एकचोटि हेर्नुहोला। त्यस्तै नेपालको बैंकिङ क्षेत्रमा च्यालेन्जेसहरू चाहिँ के के छन् त भनेर पनि सोधियो भने चाहिँ तपाईँहरूले यो पोइन्टहरू चाहिँ लेख्नुहोला। जस्तै अब सुस्त आर्थिक पुनरुत्थानका कारणले गर्दाखेरि एनपिएल बढिराखेको छ। त्यस्तै नन ब्याङ्किङ एसेटको चाहिँ कुशल व्यवस्थापन गर्ने चुनौती देखिन्छ। त्यस्तै अब यो जेनजी आन्दोलन भयो, त्यसपछि चाहिँ विभिन्न क्षति भयो ब्याङ्किङ सेक्टरमा चाहिँ र त्यसको असर व्यवस्थापन कसरी गर्ने भन्ने चुनौती छ। त्यस्तै प्रणालीमा अधिक तरलता भए पनि व्यवसायीको मनोबल चाहिँ खस्किएकोले गर्दाखेरि नयाँ कर्जाको माग र लगानी सिर्जना भएको छैन। यसलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने त्यो चुनौती पनि छ।
त्यस्तै कर्जा नोक्सानी व्यवस्थामा बढी रकम जाँदाखेरि प्राथमिक पुँजी कोष क्षयकरण भएको छ। त्यस्तै खुद नाफा घटेको छ। यी चुनौतीहरूलाई तपाईँहरूले हेर्नुहोला। त्यस्तै डिजिटल ब्याङ्किङ विस्तारसँग बढ्दो साइबर आक्रमण, अनलाइन वित्तीय ठगी, सुरक्षा जोखिमको न्यूनीकरणका चुनौतीहरू पनि रहेका छन्। त्यस्तै अब जनशक्ति हेर्नुहुन्छ भने ब्याङ्किङ क्षेत्रमा अनुभवी, दक्ष र प्रविधि मैत्री जनशक्ति तीव्र रूपमा विदेश पलायन भइराखेको अवस्था छ हैन। उनीहरूलाई कसरी टिकाइराख्ने ब्याङ्कमा भनेर पनि त्यो पनि एउटा चुनौती छ। अब नियामकीय अनुपालनको पनि चुनौती छ। नेपाल राष्ट्र ब्याङ्कले एकीकृत निर्देशन जारी गर्छ। त्यस्तै बासेल 3 AML CFT का मापदण्डहरू यिनीहरू चाहिँ पालना गर्न पनि चुनौती छ। सीमित बजार र न्यून कर्जा मागका कारणले बैङ्कहरूबीच सस्तो ब्याजदर र व्यवसाय खोसाखोसको कडा प्रतिस्पर्धा, यो चाहिँ अस्वस्थ प्रतिस्पर्धालाई कसरी न्यूनीकरण गर्ने भन्ने चुनौती छ है। यी चुनौतीहरू एकदम धेरै छन्। यो 15-16 वटा चुनौतीहरू राखिएको छ। यो चाहिँ तपाईँहरूले नोट गरेर राख्नुहोला। यो चाहिँ अहिलेको वर्तमान अवस्थामा यो समग्र ब्याङ्किङ बजारमा कस्ता चुनौतीहरू छन् त्यसलाई आधार मानेर राखिएको छ। अब लेख्दाखेरि चाहिँ अब यो तालिकामा चाहिँ नलेख्नु होला है। तपाईँहरूले चाहिँ यो म तपाईँहरूलाई पढ्नलाई सजिलो होला भनेर चाहिँ मैले तालिकामा राखेको छु। तर लेख्दाखेरि चाहिँ तपाईँहरूलाई अब यो सोध्यो भने ब्याङ्किङ क्षेत्रको वर्तमान अवस्था भनेर सोध्यो भने बढी जसो सोध्ने भनेको 5 अङ्कमा नै हो हैन। यदि 10 अङ्कमा सोध्यो भने तपाईँहरूले चाहिँ यो तथ्यगत अवस्था अनि त्यस्तै चुनौतीगत अवस्थाहरू, अवसरहरू के के छन् र अन्य कुराहरूलाई पनि समेटेर 3-4 वटा पोइन्टहरूमा चाहिँ व्याख्या गरेर तपाईँहरूले चाहिँ लेख्नुपर्ने हुन्छ। तर 5 अङ्कमा मात्र सोध्यो भने चाहिँ वर्तमान वित्तीय अवस्था भनेर सोध्यो भने चाहिँ तपाईँहरूले तथ्यगत रूपमा प्रस्तुत गर्नुपर्ने हुन्छ। अब कसरी इक्जाममा लेख्ने त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। अब तपाईँहरूले एक्जाममा लेख्दाखेरि चाहिँ 5 अङ्कमा सोध्यो भने चाहिँ तपाईँहरूले यसरी बुलेट पोइन्टमा चाहिँ प्रस्तुत गर्नुहोला। अब यो यसमा चाहिँ अलिकति डिटेल रूपमा मैले राखेको छु, तपाईँहरूले चाहिँ अलिकति सानो पोइन्टहरू बनाएर चाहिँ राख्नुहोला। 5 अङ्कमा सोध्यो भने चाहिँ यो तथ्यहरू चाहिँ यसरी बुलेटमा प्रस्तुत गर्नुभयो भने राम्रो देखिन्छ। तर अब यसमा धेरै तथ्यहरू छन्, तपाईँहरूलाई चाहिँ कुन कुन इम्पोर्टेन्ट छ भनेर म तपाईँहरूलाई भनिदिन्छु। त्यसपछि चाहिँ तपाईँहरूले नोट गरेर चाहिँ राख्नुहोला। सबैभन्दा पहिलो पोइन्ट चाहिँ अहिले बैङ्क वित्तीय संस्थाहरूको सङ्ख्या कति छ, यो कुराहरू एकदम धेरै महत्त्वपूर्ण छ, यसलाई चाहिँ पोइन्टमा राख्नुहोला। त्यस्तै तपाईँको अहिले यो डिपोजिट मोबिलाइजेसन र कर्जा प्रवाह कस्तो छ यो पनि राख्नुहोला। त्यस्तै यो एनपिएलको अवस्था पनि तपाईँहरूले राख्नुहोला। त्यस्तै सिआरको अवस्था पनि राख्दा राम्रै हुन्छ। त्यस्तै तपाईँहरूको यो कर्जा निक्षेप अनुपात पनि राख्नुहोला। त्यस्तै बेस रेट पनि राख्नुहोला। सिआरआर र एसएलआरलाई पनि वर्तमान अवस्थामा राख्दाखेरि राम्रै हुन्छ। त्यस्तै वित्तीय पहुँच, वित्तीय समावेशीकरण र साक्षरताका कुराहरूलाई पनि राख्नुहोला। शोधनान्तर स्थिति धेरै महत्त्वपूर्ण छ। मुद्रास्फीति पनि राख्नुहोला र मौद्रिक नीतिगत दरहरू के के कस्ता छन् यिनीहरूलाई चाहिँ तपाईँले नोटमा राख्नुहोला। अब यो तथ्यगत अवस्थाहरू यति लेख्नुभयो भने पुग्छ है। त्यस्तै नेपालको बैंकिङ क्षेत्रका अवसरहरू भनेर सोध्यो भने तपाईँहरूले यसमा जस्तो छ त्यस्तै लेख्दा पनि भइहाल्यो, तर यो अलिकति लामो हुन्छ भने चाहिँ अझै छोटो पनि बनाउन सकिन्छ। एक्जाममा अब 5 अङ्कमा 5 + 5 गरेर सोध्छ सोध्नलाई चाहिँ। अब 10 अङ्कमा सोध्यो भने त यो सबै पनि लेख्न सकिहालिन्छ, तर यदि 5 अङ्कमा मात्र सोध्यो भने चाहिँ अझै छोटो बनाएर लेख्न पनि सक्नुहुन्छ। यसको पिडिएफ तपाईँहरूलाई आवश्यक छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई चाहिँ पठाइदिनेछु। र साथसाथै हाम्रो वाट्सएप च्यानलहरूमा पनि म केही दिनपछि चाहिँ यो समग्र नोटहरू चाहिँ एकैचोटि म राखिदिनेछु, तपाईँहरूलाई त्यति बेला चाहिँ रिभ्यू गर्न पढ्न पनि सजिलो हुनेछ। यसपछि चाहिँ हामी यो पुँजी बजारको अवस्थाहरूलाई पनि हेर्नेछौँ। त्यस्तै अर्थशास्त्र खण्डबाट पनि केही डाटाहरू पढ्नुपर्ने छ भनेपछि त्यहाँबाट पनि हामी हेरौँला। र कुनै तपाईँहरूलाई चाहिँ यो वर्तमान अवस्थासँग रिलेटेड अथवा कुनै डाटाहरू चाहिँ अपडेटेड कुराहरू पढ्नुपर्ने छ, जान्नुपर्ने छ भने चाहिँ तपाईँहरूले त्यो क्वेसनहरू पनि कमेन्ट गर्न सक्नुहुन्छ। म त्यसको पनि भिडियो 1-2 दिनमा ल्याएर उपस्थित हुनेछु।